शनिबार काँग्रेस नेता बालकृष्ण खाँड नेतृत्वको टोलीले प्रधानमन्त्री निवास वालुवाटार पुगेर प्रधानमन्त्री देउवालाई सांसदहरूले 2070 सालको निर्वाचनमा मतदान गरेका तर अहिले छुटेका मतदातालाई समावेश गर्न र नयाँ मतदाताहरूलाई समेत दर्ता गर्नको लागि सदरमुकाम पुगेर गर्नुपर्ने प्रक्रियालाई 744 वटै वडामै गर्न सकिने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएको नेता खाँडले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्रीलाई माघ 7 गतेको समय सीमाका बारेमा सचेत गराउँदै दुईवटा निर्वाचनका लागि चाहिने विधेयक र आयोग गठनको कामलाई तीव्रता दिन समेत ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो।
अन्य राजनैतिक दलहरूसँग पनि संवाद गरिरहेका छ र अहिले हामीले छुट्टीकै दिनमा पनि यसका लागि चाहिँ गृह कार्य गरिरहेका छौँ। र त्यस्तै यो अब निर्वाचन क्षेत्र निर्धारण आयोग बन्ने क्रममा पनि अब सरकारले चाँडै यो आयोग बनाओस्, हाम्रो पार्टीतर्फबाट पनि सरकारसँग चाहिँ हामीले ध्यानाकर्षण गराएका छौँ र प्रधानमन्त्रीजीले म निर्वाचन आयोगसँग परामर्श गरेर संवाद गरेर यी विषयहरूमा चाहिँ हामीले गम्भीरतापूर्वक चाहिँ अन्य राजनैतिक दलहरूसँग पनि हामीले संवाद छलफल गर्नेछौँ र निर्वाचन आयोगसँग पनि सरकारले यो बारेमा छलफल कुराकानी गरेर चाँडोभन्दा चाँडो निर्वाचनको वातावरण गराउने र सबै नेपाली मतदाताहरूले मतदान प्रक्रियामा भाग लिन सक्ने खालको वातावरण गराउन म चाहिँ प्रयास गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
यसअघि नेपाली काँग्रेसका नेताहरूले शुक्रबार निर्वाचन आयोग पुगेर मतदाता नामावलीको दर्ता प्रक्रियालाई थप 15 दिन बढाएर साउन महिनाभरि गर्न सकिने व्यवस्था मिलाउन आयोगको ध्यानाकर्षण समेत गराएको थियो।